हेलो एन्ड नमस्ते, म हुँ हेमराज हमाल र आज म रिभ्यू लिएर आएको छु साफ च्याम्पियनसिप 2022 अन्तर्गत नेपालको भारत विरुद्धको ऐतिहासिक जितको। यो कुनै सिनेमाको कहानी होइन, न त काल्पनिक पुस्तकको कुनै अंश नै हो। यो हो नेपाली महिला फुटबलले आउने पुस्ताका लागि तयार पारेको नयाँ अध्याय, जसले फुटबल मात्र होइन, सिङ्गो नेपाली खेलकुद जगतलाई नै प्रेरणा दिनेछ। गर्वले छाती फुलेको छ। राति निन्द्रा पनि गजबै लाग्यो। 16 सेप्टेम्बर 2022 यो दिन नेपाली फुटबलको मक्का मानिने दशरथ रङ्गशाला एक इतिहासको साक्षी बनेको छ। फुटबल प्रेमी मात्र होइन, सारा देशवासीको शिर नै उच्च भएको छ। एका बिहानै महिला फुटबल टोलीको सफलता चिया गफ बनेको छ। ए, हाम्रा महिलाले त जितेछन् नि। खेलप्रति खासै लगाव नराख्ने जमात पनि पत्रिकाको पाना पल्टाउँदै सरसर्ती यही सहानुभूति राख्छ। भारतलाई जितेको हो नि, चान्चुने कुरा हो र? एक जमात जसलाई थाहा छ यो केवल जित मात्र होइन, उत्सव नै हो। उसले उत्साहित हुँदै थप बुझाउन खोज्छ, किनकि यो जमातले 12 वर्ष पर्खिएको छ यही दिनको लागि। रेफ्रीको अन्तिम सिटी बजिसकेपछि दशरथ रङ्गशाला जसरी जुर्मुराएको थियो त्यो सामान्य थिएन। त्यहाँ अनगिन्ती भावनाहरू ओतप्रोत भएका थिए। दशकौँदेखि रहेका मनमा कुण्ठाहरू, चोटहरू, पीडाहरू एकैपटक विस्फोटक हुँदा स्वयं ध्वनि सुन्दा यस्तो लाग्थ्यो कि फुटबल खेल मात्र होइन, भावना नै बनिसक्यो र नेपालीको त जीवनशैली नै। महिला साफ च्याम्पियनसिप 2022 सेमिफाइनल खेल घरेलु भूमिमा नेपाल भिड्दै थियो चिर परिचित आफ्नो राइभल, साउथ एसियन राइभल भारतसँग। पहिलो हाफको इन्जुरी समयमा जब रश्मि कुमारी घिसिङले बल कन्ट्रोल गरिन्, त्यो त्यही क्षण थियो जहाँ सबैको श्वास केही पलका लागि अवश्य रुक्यो। तपाईँलाई महसुस भएन होला, तर विश्वास गर्नुहोस् है, त्यो बेला मुटु केही पलको लागि त धड्किन बन्द भएकै थियो। त्यसपछि जे भयो त्यो बाँकी सबै इतिहास बनिसकेको छ। नेपाल घरेलु मैदानमा जारी साफ च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरिसकेको छ। दोस्रो सेमिफाइनलमा 5 पटकको साबिक विजेता भारतलाई 1-0 गोल अन्तरले हराउँदै नेपाल फाइनल पुगेको छ र अब उपाधिको नजिक पनि। र नेपाल आफ्नो पहिलो साफ ट्रफी उचाल्न आतुर छ र त्यसको लागि अझै एक महत्त्वपूर्ण खुड्किला भने बाँकी नै छ, त्यो हो बङ्गलादेश। तर त्यसअघि भारत विरुद्ध धेरैको अपेक्षा थियो कि नेपाललाई समस्या होला, किनकि सावित्रा भण्डारीलाई डेङ्गु भएको थियो, नेपालले गोल गर्न सक्ने वा होइन। कप्तान एन्जिला उनको टोली बारम्बार दर्शकहरूलाई आएर एउटै कुरा अपिल गरिरहेका थिए कि हामीलाई आएर हौसला बढाइदिनुहोस्। दर्शकहरूले उनीहरूको कुरा सुने र निराश पनि बनाएनन्। आफ्ना चेलीहरूको समर्थनमा रङ्गशालामा ठूलो उपस्थिति अपनाए र भारत विरुद्धको ऐतिहासिक जितमा दर्शकको ठूलो भूमिका रह्यो। धन्यवाद है सम्पूर्ण आदरणीय दर्शकवृन्दमा। यो नेपाली टोली अलिकति भिन्नै देखिन्छ। यसले गोल गर्न मात्र होइन, अब त गोल बचाउन पनि सिकिसक्यो। र यस टोलीका सारथी हुन् कुमार थापा। उनै कुमार जो कुनै बेलाका सर्वप्रिय खेलाडी थिए, उनलाई समयले दिएको दोस्रो मौकामा उनी सफल रहे भन्नुपर्छ। प्रशिक्षकको रूपमा सन् 2016को साफ महिला च्याम्पियनसिपमा भारत विरुद्धको हार उनको जीवनमा ठुलो पाठ बनेर आएको छ। त्यसबाट कुमारले धेरै कुरा सिके, बुझे पनि। 6 वर्षपछि ठिक त्यही मोड, ठिक त्यही अवस्था, सबै कुरा उस्तै, तर नयाँ कुमार थापा, जो सिपालु छन् बोल्नमा, प्रोफेसनल छन् काममा र जसले चुनौती स्वीकारेका छन्, जो समस्याबाट भाग्दैनन्। यो आफ्नो कमजोरीलाई ढाकछोप नगरी पनि उनी धेरै कुराहरू देखाउँछन्। महत्त्वपूर्ण कुरा भनेको आफूले जुन बाचा गरेका छन् त्यो बाचा पुरा गरेर उनी देखाउँछन्। यस्ता कुमार थापा यसपटक भारतको सामुन्ने थिए, फरक अनुभवको साथमा। उनको जीवनमा दशरथ रङ्गशालाको त्यो साँझले के अर्थ राख्ला त्यो त कल्पना मात्रै गर्न सकिन्छ। तर भारतसँग बाँकी आफ्नो हिसाब किताब पुरा गरेर, जोड घटाउ गरेर समेत ब्याजसहित असुलिसकेका छन्। त्यसैले भनिन्छ नि, समयले तपाईँलाई दोस्रो मौका अवश्य दिन्छ है, बस आफूलाई तयार गरेर राख्नु पर्यो, तयारता राख्नु पर्यो। उनले महत्त्वपूर्ण दाउ खेले। दाउ यो थियो, धेरैको अपेक्षा विपरीत प्रीति राईलाई भारत विरुद्ध सुरुवात गराउँदा कुमार के गर्न खोजिरहेका छन् भन्ने प्रश्न पनि मनमा थियो र कुनै शङ्का छैन प्रीति राईले के गर्न सक्छन् भन्नेमा। यसअघि नै सबैजना हामी उनको क्षमतासँग परिचित नै छौँ। तर प्रतियोगिता अवधिभर दोस्रो हाफमा आएर केही मिनट मात्र खेलेकी प्रीतिभन्दा त अन्य अनुभवी खेलाडीले मौका पाउँछन् कि भन्ने अनुमान पनि थियो। यसै पनि सावित्रा त बेन्चमा थिइन्, रेखा वा अमिषाले खेल्ने प्रिडिक्सन त सबै विश्लेषकहरूले गरेका त थिए नि। तर कुमारले प्रीति राईलाई नै रोजे। स्वयं प्रीति पनि खेलपछि भनिरहेकी थिइन्, एक्कासी सुरुवाती 11मा त्यो पनि भारत विरुद्ध सेमिफाइनलमा खेल्ने भन्दा अलिकति नर्भस चाहिँ भएको थिएँ है। कुमार आफैमा पारङ्गत खेलाडी पनि रहिसकेका प्रशिक्षक हुन्। खेलको मागलाई कसरी सम्बोधन गर्ने उनलाई थाहा छ। आधुनिक फुटबलमा नेचुरल इन्स्टिङ्क्टमा विश्वास गर्ने प्रशिक्षकले नै सफलता हासिल गर्ने गरेका छन्। कुमारको प्रीति राईलाई सुरुवात गराउने निर्णय सायद उनको करियरकै उत्कृष्ट मध्येको एक निर्णय बन्यो। साफको सेमिफाइनलमा भारत विरुद्धको 83 मिनेट प्रीति राईको जादुमय 83 मिनेट रह्यो। यी फुच्ची केटीले प्रत्येक टच, प्रत्येक रनले दर्शकलाई रङ्गशालामा मोहित पारिन्। दर्शक पनि उनको खुट्टामा बल पर्नासाथ ठुलो आवाजमा चिच्याउँथे। उनको वर्क रेटले साँच्चै दिवाना बनाएको थियो सबैलाई।
डिफेन्सलाई चिर्दै पास निकाल्नुहोस् या पोजिसन बनाउनुहोस्, उनी स्मार्ट देखिन्थिन्। अनि त्यो आयो प्रसिद्ध र फेमस असिस्ट। दायाँ भागबाट भारतीय डिफेन्डरहरूलाई तोड्दै उत्कृष्ट नियन्त्रणमा त्यो निकालेको क्रसले उनलाई रश्मिलाई भेटिन्। बाँकी जे भयो त्यो सबैलाई थाहा छ। उनीसँग नेपाली फुटबललाई म त भन्छु नेक्स्ट लेभलमा लैजाने क्षमता छ। कुमारले भारत विरुद्ध खेल्नु अगाडि आफ्नो एउटा भनाइ सधैँ प्रयोग पनि गर्दै आइरहेका थिए र भनाइ मात्र होइन, त्यसलाई मैदानमा पनि अनितालाई लेफ्ट एन्ड राइट स्विच गराउनु, दुवै अनितालाई त्यो जारी नै राखे। यसमा पनि उनले राइट विङ पोजिसनबाट सङ्घर्ष गरिरहेकी अलिकति अनिता बस्नेतलाई लेफ्टमा स्विच गरिदिए, या भनौँ अझ पेस बढ्यो त्यसपछि त्यो खेलको। अनिता केसीले कम्फर्ट रनहरू पनि बनाइन्। उनीहरूले भारतीय डिफेन्डरहरूको कन्सन्ट्रेसनलाई भङ्गै गरिदिए, सेट हुनै दिएनन्। कुमारले हुम्लाकी दिपा शाहीलाई, यो महत्त्वपूर्ण कहानी छ दर्शकवृन्द, कुमारले हुम्लाकी दिपा शाहीलाई साफ च्याम्पियनसिपमा राष्ट्रिय टोलीबाट डेब्यू गर्ने मौका दिए। खेलाडी चिन्ने क्षमता होस् त कुमार थापाको जस्तो। वाह, तपाईँ पत्याउनुहुन्छ नेपालको यस सफलतासँग जोडिएको अनि सबैभन्दा ठुलो कडी कुमार थापाको ब्रह्मास्त्रको नाम के हो? दिपा शाही। फेरि सुन्नुहोला यो लाइनलाई तपाईँ ब्याक गरेर, म त भने अगाडि नै बढ्छु। दिपा शाही जस्तो खेलाडी हरेक जेनेरेसनले पाइराख्दैन हो। उनको खेल जीवन त भर्खरै सुरु भएको छ, तर नेपाली फुटबललाई अहिले नै एउटा सल्लाह दिन चाहन्छु म, दिपा जस्तै खेलाडी तयार पार्न लागे हुन्छ अब, ताकि भविष्यमा समस्या नआओस्। उनी खेलको मोमेन्टम तय गर्ने खेलाडी हुन्। मैदानमा उनकै निर्णयले खेल कस्तो रूपमा सञ्चालन गर्ने त्यो तय हुन्छ। उनले होल्ड गरेर बल क्यारी गर्छिन् भने सम्झिनुहोस् नेपाल आरामसँग पोजिसनमा बिल्डअप गर्नेछ र पासिङ खेल्छिन्, उनी स्पेस बनाएर फुटबल अगाडि गइरहेकी छिन्, थ्रु बलमा विङ्गरलाई वाइड पठाएर फरवर्ड सेकेन्ड बल खेलिरहेकी छिन् भने बुझ्नुहोस् कि नेपाल अब आक्रमणमा छ, गोल चाहन्छ। र यदि उनी डिफेन्सिभ मिडमा छिन् र उनलाई डिफेन्डरलाई क्लोज राखेर ब्याक पास अथवा क्लियर गर्दैछिन् भने नेपाल रक्षात्मक भइरहेको छ भन्ने बुझ्दा हुन्छ। समग्रमा उनी मिडफिल्ड इन्जिन नै हुन्। भारतले पास कम्प्लिट नगर्नुमा उनको ठुलो हात रहेको थियो हिजो। कुमारले यसअघि रश्मिलाई फल्स नाइन र साइड प्लेमेकर रोलबाट खेल्न दिन्थे, भारत विरुद्ध सेन्ट्रल रोल दिए। उनीसँग परम्परागत स्ट्राइकरमा हुनुपर्ने गुण छ र शारीरिक बनावट, पेस र स्किल पनि। भारतीय डिफेन्डरहरूलाई अत्यन्तै दुःख दिएकी रश्मिको गोलले नै जनाउँछ उनी कुन दर्जाको खेलाडी हुन्। उनको टर्न र त्यसपछिको त्यो फिनिसिङ, वाह क्या दर्शनीय थियो। यसलाई विश्वस्तरीय भन्नमा म कुनै पनि लोभ गर्दिनँ। त्यति मात्र होइन, आफूलाई ड्रप गरेर मिडफिल्डमा सहकार्य गर्न सक्नु, क्रसको मार्क गरेर पोइन्ट आउट गर्नु पनि उनको त्यो विशेषता नै हो। कुमार भन्दै पनि आइरहेका थिए हाम्रो डिफेन्सको टेस्ट भएको छैन। हो, नेपालले कुनै मैत्रीपूर्ण खेल खेलेन, न त कुनै समचरणमा टोलीले दबाब नै दियो। यसमा कुमारलाई जति श्रेय दिए पनि कम हुन्छ, किनकि उनले अभ्यासमा लगातार डिफेन्सलाई फोकस गरे। नेपाललाई गोल गर्न कहिल्यै समस्या थिएन। साम्बा जस्ता धुरन्धर स्ट्राइकर त हामीसँग नै छन्, तर गोल बचाउन नसक्दा नै नेपाल सायद यसभन्दा अघि धेरै समस्यामा पर्थ्यो। यसको मतलब नेपालले डिफेन्डर त जन्माउँथ्यो तर क्यारेक्टर निर्माण गर्दैनथ्यो कि। यसलाई कुमारले सुधार गरेका छन् यसपटक। गीता राणाले सेन्टर ब्याकको क्यारेक्टर र चरित्रलाई उत्कृष्ट ढङ्गले निभाइन्। दोस्रो हाफमा उनले 8 क्लियरेन्स गरिन्, ब्लकको त के कुरा गर्नु झन्। ट्याकलमा पनि उनी एक्सपर्ट नै देखिन्। उनको अनुभवले पुनमसँगको साझेदारी एकदमै बलियो देखिन्थ्यो। र अब कुरा पुनमको आइहाल्यो, पुनमको बारेमा कुरा गरौँ। यदि पुनम जर्का फिट छिन् भने नेपालको आधा पर्खाल ढुक्कसँगै बन्छ है। यो चाहिँ एउटा भनाइ नै छ फुटबलमा, महिला फुटबलमा विशेष। उनको खेल जीवनमा अनेकौँ उतार चढावहरू आए, त्यही उतार चढावहरूले नै उनलाई अझ सशक्त बनाएको छ। उनी यस्तो खालको डिफेन्डर हुन् जो गल्ती गर्दैनन्। भारत विरुद्ध प्रभावशाली साइलेन्ट ड्युटी निभाइन् उनले। डिफेन्डर गल्ती नगर्ने भरपर्दो हुनुपर्छ। खेलमा यस्तो किसिमको डिफेन्डरबाट वाह क्षण बिरलै आउँछ, तर राम्रो प्रदर्शन कन्सिस्टेन्टली आउँछ है। सरू लिम्बू सबैकी फेभरेट हुन्। अब सरूको कुरा गरौँ, हामी मिडमा जाउँ। उनको लोकप्रियता पनि उनको खेल जस्तै छ, सुन्दर रिदममा बग्ने, मिडमा उनी सललल बगेकी थिइन् हिजो। सर्टन होस् या पास एकुरेसी, यसमा त उनी विशेषज्ञ नै हुन्। भारत विरुद्धको पहिलो हाफमा केही अफ थिइन् उनी, तर दोस्रो हाफमा आफ्नो स्तर फेरि देखाइन्। समग्र मिडफिल्डलाई एउटै धागोमा बाँधेर राख्ने काम उनको थियो र त्यो जिम्मेवारी उनले भरपुर ढङ्गबाट निभाइन्, तलमाथि हुन दिएनन्। अब जाउँ कप्तान एन्जिलामा। गोलकिपरले कस्तो पर्फर्मेन्स गर्ने? हामीले एन्जिलाको अहिलेसम्म त्यति ठुलो टेस्टहरू पनि देखेका थिएनौँ, तर हिजो एन्जिला तुब्बा सुब्बा नेपालको कप्तान मात्र होइनन्, उनको लिडरसिप उनको सबैभन्दा ठुलो हतियार बनिसक्यो। जस्तो सुकै टोली होस्, एकजना यदि नेता भएन भने टोली विखण्डन हुन्छ। एन्जिला यस टोलीले रोजेकी नेता हुन्। उनमा नेतृत्व गर्न सक्ने खुबी पहिलेदेखि थियो। उनी कप्तान थिएनन् जब, त्यो बेलामा पनि उनी खेलाडीहरूलाई निर्देशन दिइरहने, पोजिसन सम्झाइरहने, पासको दिशा बताइरहने, जागरुक बनाइरहने, त्यो उनको विशेषता पहिलेदेखि थियो। अब त्यो मोटिभेसन झनै असरदार बनेको छ। उनले भारतले प्रहार गरेका 5 अन टार्गेट सटहरूलाई रोकिन्। 2-3 पटक त रङ्गशालामा सायद दर्शकको झन्डै गोल भएको रियाक्सन पनि आएको थियो, तर एन्जिला एकदमै अलर्ट थिइन् र दुर्घटना हुन दिएनन्। टाइम कन्ज्युमिङ लङ बल र त्यसपछिको रिलिज गजब थियो। उनको कप्तानीमा नेपालले ऐतिहासिक जित पनि हासिल गर्यो। बधाई छ एन्जिला। अब जाउँ फुल ब्याक द्वय हिरा कुमारी भुजेल र अमृता जैसी। सायद भारतीय विङ्गरबाट धेरै दबाब थियो उनीहरूलाई खेलअघि। पहिलो हाफमा सुरुवातमा केही लय नभेटे पनि अमृताले केही यस्ता राम्रा क्लियरेन्स र इन्टरसेप्सनहरू गरेकी थिइन्, लाग्थ्यो उनको अनिता बस्नेतसँग सायद राम्रो तालमेल मिलेको थिएन हिजो।
त्यसले अलिकति चिन्ता उत्पन्न गराए पनि पछि भने भारतले विशेष गरी अझ दोस्रो हाफमा पेस भएकी सौम्यालाई जब उतार्यो, उनले डायगोनल स्विचहरू धेरै खेलिन्। यस्तोमा हिराकुमारी भुजेल अझ विशेष गरी उनी इन्भर्ट भएर उत्कृष्ट इन्टरसेप्टरहरू गरिन्, उनले उत्कृष्ट इन्टरसेप्सनहरू गरिन्। भारतीय टोलीबाट पनि क्रसहरू हुन नसक्नुको प्रमुख कारण अमृता र हिरा नै हुन्। त्यसपछि उनीहरूले लङबल खेल्न थाले, जसले गर्दा भारतको सम्भावना अलिकति कम हुँदै गयो। कुमारले एकदमै लेट सब्स्टिट्युट गरे, जुन जायज पनि थियो। इतिहास रच्न सजिलो हुँदैन। सबै खेलाडीहरूलाई सकुशल राख्न सक्नुमा उनको प्रशंसा गर्नुपर्छ। परिवर्तन भएर आएका खेलाडीहरू जस्तै अब रेखा, समीक्षाहरूले पनि सायद निर्देशन अनुसार नै योजनाबद्ध काम गरे, कुनै एक्स्ट्रा गर्नु आवश्यक थिएन उनीहरूले, र त्यही नै गरे। अब जाउँ फर्मेसनमा, ट्याक्टिकल्ली के के भयो त? 4-4-2 फर्मेसनलाई कुमारले निरन्तरता दिएका छन्, उनको यो फेभरेट पनि हो, तर केही परिमार्जित स्वरूपमा। के त यसमा ट्रान्जिसन सेपमा जब 4-3-3 पनि देखियो हिजो नेपालको, र डिफेन्सिभ ड्युटीमा 5-3-2 पनि देखियो। मतलब टोलीलाई कुमारले फ्लेक्सिबल बनाएका छन्। यो कडा अभ्यासको प्रतिफल हो। जहिले दिक्क लाग्ने मिस पासेसहरू अहिले कमै देखिन्छ। वान टच पासमा समेत एक्युरेसी बिरलै देखिन्थ्यो, अहिले त हेरी हेरी अहिले त हेरु हेरु झैँ लाग्छ। यसमा कुनै दुईमत छैन, भारत विरुद्धको खेल नेपाली महिला टोलीले खेलेको अहिलेसम्मकै उत्कृष्ट खेल हो। न कुनै यता न उता, न कुनै लक, न कुनै गल्ती, केही पनि होइन। जस्ट ब्युटिफुल प्योर फुटबल, सुन्दर फुटबल, गजब। खेलपूर्वका धेरै अड्स एन्ड इभेन्ट्सहरूका बावजुद पनि नेपाली टोलीले भारतलाई हराउन सफल भएको छ। 12 वर्षदेखि चपाउँदै आएको त्यो फलामको चिउरा अन्तत टुटेको छ। भनिन्छ नि, 12 वर्षमा त खोला पनि फर्किन्छ, खोला फर्किएको छ। नेपाली टोलीको फिटनेस विगतमा भन्दा अब्बल देखिन्छ। यसमा तारिफयोग्य काम गरेका छन् फिजिसियन र मेडिकल टोलीले। कुमार एन्ड कम्पनी अब पहिलो उपाधि सपना साकार बनाउन एकदमै नजिक छन्। बङ्गलादेशको चुनौती पनि कम बने हुने छैन, तर गोर्खाली जसको कुरा नै बेग्लै। देख्नु भएन दशरथ रङ्गशालामा हिजो त्यत्रो 12औँ खेलाडीलाई। नेपाली जनताको लागि त नेपाल पहिले नै विजेता भइसक्यो। जब कुरा भारतको आउँछ, राष्ट्रियताको भावना दोब्बर त हुने नै भयो। भारतको दबदबाले आजित फुटबल प्रेमी पनि आफ्नै आँखा अगाडि नै जे देखे त्यसलाई आफ्नै शब्दले व्याख्या गरिरहेका थिए। धेरै सुनिएको टिप्पणी चाहिँ यस्तो थियो है, ए यस्तो दिन पनि त देख्न पाइँदो रहेछ नि। भारत विरुद्धको जितलाई धेरैले आश्चर्य नै मानेका छन्। कुमार एन्ड कम्पनीलाई बङ्गलादेश विरुद्धको फाइनल खेलको लागि शुभकामना। हाम्रो बक्स टु बक्सको फेसबुक पेजलाई लाइक गर्नुहोस्, कमेन्टहरू पनि सक्दो गर्नुहोस्, सेयर पनि गर्नुहोस् ताकि अन्य धेरैजनासम्म हाम्रो भिडियोहरू पुगुन्। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।